छोरा यहाँ हाम्रो गङ्गा राम अलिक पढ्नु पर्यो थोरै थोरै त है। उता देखाउने दाजु, ऊ त्यो होइन, यता यता देख कस्तो गर्मीले दाजुलाई हराउनु हो फेरि।
के भन्छ
यो चाहिँ गङ्गाराम लिम्बू दाजु युकेबाट होइन दाजु, अनि छोरा केनिस लिम्बू उहाँ चाहिँ डक्टर पास गर्नुभएको अरे। त्यही डक्टर पास को खुसियालीको उपलक्ष्यमा चाहिँ टुचन टोली यो तपाईँहरूको छ नि यताको दुई टोलीलाई चाहिँ 17,000 17,500 पठाइदिनु भएको थियो पैसा। त्यही भएर यहाँ बगुवा टोलीलाई यो कुखुरा जिम्मेवार दिउँ।
कुखुरा अनि उतातिरलाई
हजुर, अब उतातिर चाहिँ 10 केजी सुँगुरको मासु छ, 4 केजी ऊ के अरे पखेटा, अनि उतै देखाऊँ है दाइ। ल यो चाहिँ तपाईँको जिम्मेवारी, अब उतै पनि बोल्ने।
ल ल ल यो मेरो जिम्मा ल। तर म अहिले फेरि एकछिन पछाडि म पनि पछि पछि आउँछु है त्यतातिर पनि।
तपाईँको जिम्मा तपाईँले उहाँ दाइहरूले जिम्मा दिनुहोस्। हुन्छ हुन्छ दाजु, ल।
ल
साथीहरू नमस्कार, आज पनि नयाँ भ्लग लिएर म उपस्थित भएको छु। यहाँनिर आज फेरि टुचन तान्ने साथीहरूलाई यसो मासु केही राहत लिएर हामी आएको छौँ समला बहिनीको अगुवाईमा। अनि अहिले चाहिँ हामी यहाँनिर कटारे त्यो पारीबाट वारी सरिसकेको जानकारी गराउँदैछु टुचनको। अनि यस्तो छ है साथीहरू, हामी यसरी अहिले यहाँ कटारे अनि साथीहरूको टुचन तान्ने साथीहरूको नयाँ क्याम्पमा आएको छौँ। यही चौतारामा साथीहरूको क्याम्प छ, टुचन तान्ने साथीहरूको यस्तो छ।
सेवारो सन्तोषजी,
हाम्रो काठमाडौँबाट आउनुभएको मामा पहिला पनि आउनुभएको थियो उतापट्टि होइन?
मदन लिम्बू हसर।
ए ल हुन्छ मामा लु।
के हो यो? यसमा त भात पकाइदिनु।
पनिलो खाने होला नि।
खै लीला बहिनी
कता खै जानुभयो भाइ?
हो?
यो मासु कसरी पोल्ने ल? ए हो
ढुङ्गा यो हो।
ल यस्तो राम्रो ठाउँमा रहेछ यहाँ। बेलुका त घाम डुब्दाखेरि त रमाइलो देख्छ होला है, घाम डुब्दाखेरि क्या बेलुकाखेरि यसो
ल यता भाइ के गर्नु यसमा हो के हो चाहिँ? ए ल यो भाइले बनाउनुहुन्छ। पुग्ने होला नि त फेरि नगरपालिका।
त्यही अनुसारले हामी आएको रहेछौँ क्या हो। फेरि आज फेरि नयाँ कुकुर देखियो साथीहरू, लु हेर्नुहोस्। ए यस्तो छ।
रिस उठ्छ होला है तपाईँलाई त्यो सुनिबस्दा।
अहिले हामी सबैजना यहाँनिर टुचन तान्ने साथीहरूको क्याम्पमा आयौँ। अनि यहाँबाट चाहिँ राम्रो भ्यू देख्दो रहेछ है। आज चाहिँ अलिकति डाँडामा रहेछ साथीहरूको। यो चाहिँ बाघ खोला, यो देख्नु भएको हजुरहरूले। अनि यो चाहिँ के गर्न ल्याउनु भएको हो दाजु?
यो चाहिँ खास त के अरे झिर बनाउनु खोजेको थिएँ मैले, यसको जाली आइपुगेको रहेछ भयो।
ए झिर, ए सेकुवाको लागि हो। ए ल ठिक छ दाजु।
हामीलाई होसियार हुनुपर्छ।
दाइ यो त उयो बोसोले यसो सफा गर्नुपर्छ है।
होइन, अहिले आगो बालेपछि नि सबै डढेर जान्छ क्या।
सङ्गीता के खानु आँटेको?
चिया पकाम भनेर, चिया पकाम भनेर होइन, चिया पकाम
गिलास बोकेर हिँडिरहेछ हो। चिया त के खानु यस्तो गर्मीमा? उयो ल्याएको छ एक्सट्रिम खामा, एक्सट्रिम घोलिकन।
घोलेर खाऊँ न पानीमा।
मजाले चिसो पानीमा खानुपर्छ।
ए मिडियामा देखाउनु पर्यो नि, लिएको जति उता पुऱ्याइदिनु पर्छ। यस्तै पनि निकाल्नु
ल गरेर छिटो गरौँ, म उनीहरू पर हिँडेको।
17,000। त्यसपछि यहाँनिर सुँगुर 10 केजी पोलेर भाइहरूले जे खानु मन लाग्छ त्यही दिनै भन्नुभएको थियो। अनि त्यही भएर यहाँ उहाँले लेखेर पठाउनु भएको थियो। यो पनि पढेर सुनाउनु पर्ला होला है। गङ्गा राम लिम्बू, अब हाम्रो आदरणीय हाम्रो गङ्गा राम लिम्बूलाई अब धेरै धेरै धन्यवाद सुरुमै दिनु पर्यो उहाँ दाजु सबै परिवारलाई होइन। अनि भदै डक्टर उहाँलाई पनि। अनि उहाँले सेवारो बहिनी भन्नुभएको छ होइन, सेवारो। अनि उहाँको छोरा चाहिँ मेडिकल युनिभर्सिटी अफ बुल्गेरियाबाट चाहिँ डिसेम्बर 10मा चाहिँ डाक्टर पास गर्नुभएको रहेछ अरे। गर्नुभएको खुसियालीमा धेरै दुःख गरेर पिलाउने पानी पिलाउने फिनिसिङ टोली मेरो प्यारो भाइहरूलाई अलिकति पेट्रोल लगाइदिएको मात्रै हो। अनि मिडिया भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरू नहुने भए भने हामी हेर्न पाइन्न थियौँ होला। एक दिन आएर हजुरहरूसँग जोडिएर श्रमदान गर्नेछु। अनि धेरै समय लिन चाहिन, आजलाई बिदा भनेर
Have a nice
Have a nice day.
have a nice enjoy day. अनि English आउँदैन मलाई, बिहारले भने जस्तै मिल्दैन होला।
A have a nice enjoy day.
Have enjoy
A
night.
your time होइन, your time together day.
ल
जय धरान, जय हर्क साम्पाङ।
ल मिलो मिलो
अब हामीले यसरी इङ्ग्लिस बोल्नु आउँदैन, काम गर्ने बानी।
ल।
समला बहिनीले ज्ञानोदय एसएलसी पास गरेको।
तर दाजु यो काम गरेर गरेर हो कि पढ्नु जिरो भइसकेछ है।
अनि मन्त्रीहरू नै 8 क्लास पनि पास नगर्ने छ, अनि जनताहरूले चाहिँ कसरी इङ्ग्लिस आउँछ त?
अनि हजुर अलिअलि त पढ्नु त पढेको एसएलसीसम्म त, तर यो श्रमदानले गर्दा अब इङ्ग्लिसहरू पनि बिर्सिएछ, कामको काम हो। अनि त्यसपछि उहाँ मेन अनि उहाँको हाम्रो गङ्गाराम लिम्बू दाजुलाई अनि उहाँको सबै परिवारलाई मुरी मुरी धन्यवाद। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने दाइले चाहिँ तपाईँहरूले एकदम धेरै दिन दिलो ज्यान दिएर खट्नु भएको छ। अनि समला नानीले लगेर चाहिँ त्यहाँ मिठो मिठो खाना पर्दिनुहुन्छ अरे, त्यो ट्युसन टोली भाइहरूले बोल्नु भएको सुन्नुभएको थियो अरे। अनि हाम्रो ग्रुप टोलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको थियो। अनि उहाँ दाजुहरूलाई झन् मेन चाहिँ आर्थिक सहयोग दिने हुने दाताहरूलाई मुरी मुरी धन्यवाद। यदि उहाँहरूले यहाँ पैसा पठाइदिनु भएन भने होइन, यहाँ हाम्रो त्यो फिनिसिङ टोली भाइहरूले पनि बिचरा अब उहाँहरू कर्मचारी भए पनि अब नेपालको तलब कति हुन्छ र है, कति दुःख गर्नुहुन्छ, त्यो 20-25 हजार हुन्छ होला। अब र पनि उहाँले यहाँ उताबाट आर्थिक सहयोग अब हाम्रो युकेवासी दाजुभाइ दिदी बहिनी आमा बाउले पठाइदिनु भएर त यहाँ उहाँहरूलाई पनि धेरै राहत मिलेको छ, त्यसो भन्नुहुन्छ भाइहरूले नै यहाँ। अनि यहाँ ट्युसन टोली भाइहरूले पनि सोद्धा हुन्छ होइन। अनि त्यही भएर उहाँहरूको ठुलो धेरै सबैभन्दा धेरै योगदान चाहिँ यो फिनिसिङ टोलीको छ अब लाग्छ होइन। त्यस्तरी त्यही भएर अब आज चाहिँ भाइले भरैतिर उयो मासु पोलेहरू पनि देखाइदिनु होला। अब फेरि भरे पनि बोल्छु होइन। उहाँहरूलाई ल मुरी मुरी धन्यवाद तपाईँ हामी सबैलाई है। म मात्रै छुइनँ यहाँनिर, सरोज दाजु, सिङ्गे दाजु, माया दिदी, दी मगर, विद्या सोल्टिनी, हाम्रो सङ्गीता सिस, उहाँ देशको लागि लड्नु भएको छ हामी होइन।
सङ्गीता सिस
अनि यहाँ हाम्रो नवीन छोरा, हामी एकजनाले मात्रै हुँदैन, यो सामान ल्याउनु पनि हामी 9-10 जना मिलेर आउँछौँ होइन। यहाँ सबैजनाको म एक्लैले हुँदैन, सबैजना मिलेरै काम गर्नुपर्छ। त्यही भएर उहाँ मेरो सबै हाम्रो हामी सुधनाय टिम दिदी बहिनी दाजुहरूलाई पनि मुरी मुरी धन्यवाद।
ल धन्यवाद।
पत्रकार भाइलाई भन्नु बिर्सेँ, फेरि भरे भन्छु ल।
लु यसरी साथीहरू अब दाताहरूको नाम पनि खुलाइसक्नुभयो समला बहिनीले। अनि अब अरू यहाँनिर टुचन तान्ने साथीहरू भाइहरू चाहिँ टुचनको लागि काम गर्नु जानुभएको छ।
मलाई अघि सोध्नु भएन नि छ्यामा
अनि यसरी अहिले अब उनीहरूलाई यहाँनिर रेडी गरेर सबै पकाएर अनि त्यसपछि खानको लागि हामी बोलाउँछौँ। ल हेर्दै जानु होला। यो दाजु आज अरू हामी त्यो त्यत्रो खाना खुवाउनुको लागि हामी अरू अरू ठाउँतिर कहाँ कहाँ गयौँ होइन टुचन तान्ने भाइहरूलाई, तर यो ठाउँ चाहिँ अलिक राम्रो लाग्यो मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो, अलिक नजिक पनि हिँड्नु नपर्ने, सुविधाजनक
अनि यहाँनिर बस्ने ठाउँ पनि होइन, धारा यहीँ।
ठाउँ होइन। अब हाम्रो भाइको यो सिंह भ्लग हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ,
के गर्नु आफै नै घरमा गएर दिमाग दुख्ने कि
दर्शक श्रोताहरू होइन, हाम्रो सिंहे भाइ भ्लगलाई चाहिँ सबैले सहयोग गरेर लाइक, कमेन्ट, सब्सक्राइब
सब्सक्राइब।
गरेर होइन, भाइको युट्युबलाई चाहिँ सबैले माथि पुर्याउन सहयोग गरिदिनु होला।
धन्यवाद। होइन दाइलाई पनि धन्यवाद जे होस् भनिदिनु भएकोमा। अनि यता सङ्गीता सिसको चाहिँ के छ अनि?
हजुर नमस्ते।
नमस्ते।
म के छ भन्दाखेरि अब मासु पोल्न रेडी भइराखेको छ। कोइला चाहिँ बनाउँदैछौँ हामी होइन, विशेष गरी यो पाइप फिनिसिङ गर्ने होइन, ट्युसनद्वारा काम गर्ने दाजुभाइहरूको लागि चाहिँ विभिन्न देशबाट होइन, विभिन्न मिडिया विशेष गरी तपाईँहरूकै माध्यमबाट चाहिँ होइन हेरेर बुझेर उहाँहरूको दुःखलाई देखेर चाहिँ अझै हामीले थोरै सहयोग गर्दाखेरि उहाँलाई हौसला मिल्छ भन्ने खातिरले चाहिँ उहाँले पठाउनु भएको सहयोग रकम पैसाले चाहिँ आज चाहिँ समला दिदीले चाहिँ विशेष गरी यहाँको भाइहरूको रोजाइ बमोजिम नै दिनु, जे खानु मनपर्छ त्यही गर्नु भन्नुभएको थियो अरे।
हो
तर भाइहरूलाई सोद्धाखेरि चाहिँ जहिले खाना भन्दा पनि आज
यस्तो पनि हो नि त, अब टुचन तान्नेहरू होइन, अब अरू बेला महिनामा एकचोटि यसरी खान्थ्यो होला होइन, साथीहरूसँग घुम्थ्यो होला।
हजुर
अहिले त यो टुचन तान्ने कामले गरेर उनीहरू त कतै पनि घुम्नु पाएको छैन नि त।
घुम्नु पाउनु भएको छैन। अनि अब अरू बेला हामीले खानाहरू पकाइन्छ खान्छ, तर आज चाहिँ विशेष फाल्टै खालको चाहिँ प्रोग्राम गर्नुभएको छ होइन, गरौँ भन्नुभयो क्या यहीँको दाजुभाइहरूले होइन।
अनि कामको काम कामको काम, अनि त्यहीको लागि
उहाँले पनि होला नि मासु चाहिँ पोलेर खाऊँ भन्ने खालको गर्नुभयो अरे होइन।
ए ल
अनि त्यही अनुसार अब हामी रेडी भइरहेको छौँ। यहाँ तपाईँ पनि हुनुहुन्छ, उतातिर हाम्रो आदरणीयहरू हुनुहुन्छ होइन,
आदरणीय है, आदरणीय यता हाम्रो दाजु है यता ल
सिंह तामाङ होइन, तपाईँको भ्लग के के पो छ? सिंह भ्लग छ होइन।
सिंह ब्लग।
सिंह भ्लगलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु है। तपाईँको भ्लगले गर्दाखेरि हामीलाई अब कहाँ कहाँ हेरिराख्नु भएको छ होइन, विदेशमा रहनुहुनेले पनि हेरिराख्नु भएको छ। तपाईँको भ्लग चाहिँ यतिकै सदाबार चलिरहोस् होइन, राम्रो होस्, उत्तरोत्तर प्रगति होस्, अझै राम्रो राम्रो भ्लगहरू देखाउँदै जनतासम्म पुर्याउनु होला भन्न चाहन्छु है। त्यति नै धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि।
बाई। यहाँ अब कोइला भयो है,
ल यस्तै छ साथीहरू, अब यहाँनिर हामी एकछिन काम गर्छौँ, मासु सासु पोल्न थाल्छौँ है। यहाँ सरसफाइ पनि गर्छौँ।
यतातिर रेडी हुनुहुँदैछ हाम्रो दाइ
यी यता रेडी हुनुहुन्छ मासु पोल्न।
नवीन दाइ, रेडी पुरै रेडीमा हुनुहुन्छ मासु पोल्नलाई।
ल त्यो कुकुरको छाउरो अस्ति नै त दुईटा दिएको थियो, अहिले त यो एउटा मात्रै छ त मर्नु आँटेको।
दाजु यहाँ
ल
भाइ उताको सिनहरू पनि कागमा
आज चाहिँ हामी साह्रै राम्रो ठाउँमा आएको छौँ।
पर होइन सिन
यहाँनिर तलतिरको बगुवाको यो सिनहरू मजाले देख्दो रहेछ साथीहरू। यस्तो रहेछ साथीहरू है। यसरी माथि गएर फेरि तल पटनाली बगुवाको भ्यू खिच्ने ठाउँ पनि रहेछ। यसरी
खानाको लागि अब हुन्छ नि साग सब्जीदेखि लिएर मेन चाहिँ नानीहरू स्कुल हुन्छ, स्कुल जाने नानीहरूको लुगा धुनु पर्यो, अब पसिना पनि नुहाउनु पर्यो। अनि कुन पानीले अहिलेसम्म नुहाउँदैछ? पहिला ट्याङ्कर पनि हामीले ट्याङ्कर पनि खाली नपाउने, हामीले एक ट्याङ्करबाट पनि 4,000 7-8 हजारले।
म चाहिँ माथि गएर अब तलतिरको भ्यू खिच्छु साथीहरू। यस्तो राम्रो रहेछ यहाँ। यो भर्सक माथिल्लो गाउँ जाने बाटो रहेछ, सर्टकट। ल हेर्नु साथीहरू, यहाँनिर यस्तो राम्रो सिन आउँदो रहेछ, तर अहिले पुरै धुलो उडेर होला धमिलो देखेको छ। यसरी म यहाँ माथि डाँडाबाट खिच्दैछु। तल टुचन तान्ने साथीहरू बस्ने यहाँनिर चौतारा छ, यहाँनिर त्यहाँनिर मासु पोल्नु हुँदैछ। यस्तो छ।
कति मजाले उहाँको
मुनिबाट मुनि अलिक पानी हाल्नु यता पल्लोमा।
नेपालमा त
उयो चिम्टाले पल्टाउनु हात पोल्छ, तल छ नि खोलाको चिम्टा।
यो दाजु मलाई त यही सजिलो।
दाइ अस्ति नै जस्तो काँचो नहोस् है,
यो कोइला भएको त्यसको रातमा मात्रै क्या
रापमा मात्रै झुरुम झुरुम हुने खाले क्या। दाइ झुरुम झुरुम हुने खाले।
अब कोसिस चाहिँ जारी छ होइन, होइन नवीन दाइ, हाम्रो कोसिस एकदम बहुत।
आज जस तिनजनाले बनाएको छ है, आम्मामा खतरै हुने भयो आज।
दुई मात्रै छैन।
तिनजनाले हो नि, तिनजनाले सेकुवा बनाउनु भएको छ है, खतरै हुने भयो आज सेकुवा।
आया आया भुल यो डाँडामा त के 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 हो, नचराइ
त्यत्रो यहाँनिर टुचन तान्नेहरूले खानाहरू खान्छ।
मैले अघि चढाएको त सुँगुर नि, देवी देवताहरूले सबैले मिलेर बाँडी बाँडी खाने हो नि भनेर।
33 कोटी देउतालाई सबैलाई होइन दिइसक्नु भएको हामीलाई नदिँदैन
होइन, उ यहाँ पनि छ त मासु।
यो चाहिँ उहाँलाई सारेको
ए
भरे भरे
बेलुकी खाने अरे उहाँहरू,
ए ल ल,
खतरा हो त नि। घरिघरि त दाल नपकाएर त्यसरी खाँदा मिठो हुन्छ नि।
सागसँग लगाएर खाने अरे। तल आइपुगेको पनि फेरि साग किन्नु माथि
मासु चाहिँ 3 पिस नै हो यो?
कुन त कति पिस भयो
हो दाइ?
3 पिस 4 पिस सबै छ हौ यो त खतरा।
हो,
ए उहाँ कसको? उहाँकै हो।
लोकल सुँगुर हो नि त, बुच्चा त्यो पनि है। आमा
अस्तिको श्रमदानमा ल्याउनु खोजेको खासमा चाहिँ, तर यहाँ कुरा कामै नमिलेर क्या यो अब परत ग्याप हुन्छ त्यति बेला।
त्यही भएर यस्तो दामी रहेछ त।
आमा के साह्रो आज कुरा गरेको गरेकै। उयो कुखुरा पाकिसकेको हो? हो, कुखुरा पाकिसकेको
कुखुरा त अनि तल उहरूलाई दिया। ए ऊ हेर्न हौ पाकेको त।
कालो कालो भएको छ त त्यो त, अनि पाकेको सके त।
होस् न, भरे उनीहरूले खान्छ नि फेरि
अब फेरि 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 कोइला तानेर रपाउनुपर्छ,
फेरि मिलाएर
अहिले उयो गर्नु ल, यो यसको कोइला हुन्छ नि त है, अनि त्यसमा बफाउनु क्या माथि मजाले।
अनि फेरि रपाउनुपर्छ ल।
गर्मीको बेलामा सेकुवा फेरि आगो है, आमामा गाह्रो छ, खाँदा मिठो पोल्नु चाहिँ।
भनेपछि 6 महिना लाग्छ कि क्या है धरान पुऱ्याउनु?
अहिले हाम्रो ओम सर पनि आउनुभयो मासु पोल्नुमा यहाँनिर सघाउनुलाई। ओम सरको हातको आज जे होस् दह्रो खाइने भयो होइन, होइन ओम सर? ल यसरी छ साथीहरू, हामी यसरी टुचन तान्ने साथीहरूलाई यस्तो तरिकाले आज अर्कै किसिमको फाल्टै किसिमको आज खुवाउनलाई आएको छौँ।
उयो हुँदै थोरै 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 भए पनि दिँदैछ, काम त चलिरहेछ।
यसरी अहिले सबै यसरी अहिले टुचन तान्नेहरूलाई एकैचोटि पोलेर त्यहाँनिर राखिदिएको छौँ।
किन नभए त यो यसपालिकोमा त दुईपल्ट श्रमदान हुन्छ नि त, मङ्गलबार र उयो शनिबार। त्यही भएर
त्यहाँ पनि यहाँ पनि श्रमदान सबै छ है।
अनि उनीहरू चाहिँ यता काममा छ अनि तातिँदै गर्छ भनेर हामीले चाहिँ अलिकति यहाँनिर निकालेर
त्यही भएर अनि पहिला पोका
चाख्दैछौँ है।
हामी चाख्दैछौँ।
दुईको चाहिँ होइन, अनि अब त्यही भएर चाहिँ नि यो मङ्गलबारको हटाएर यो
जस दामी रहेछ हाम्रो डाक्टर साहब भाइको तर्फबाट।
कस्तो छ? दामी छ।
एकचोटि मात्रै भएको हो क्या।
हाम्रो डाक्टर साहबलाई चाहिँ
यो सुँगुर त फेरि लोकल हो नि त, फेरि
अब यो सुँगुर चाहिँ हाम्रो सिंह भाइले पालेको सुँगुर है,
लोकल धराने हो नि,
लोकल धराने कालो बङ्गुर है।
सिंह भ्लग।
कालो बङ्गुर लोकल।
खोइ त नि यता बहिनीले लिएन त।
हाम्रो टुचन टोलीहरू साथसाथै हामीले पनि के के लाग्ला चाख्यो।
लु यहाँनिर टुचन तान्ने साथीहरू आउनुभयो। यहाँनिर अब सबै हामीले रेडी गरिसक्यौँ यहाँ पोलेर पकाएर। अनि अब टुचन तानेर गलेर पनि आउनुभयो होला साथीहरू। अब उहाँहरूलाई यहाँ पोलेको मासु सेकुवाहरू हामी खुवाउँछौँ, त्यसपछि हामी घरतिर लाग्छौँ है साथीहरू। ए यसरी हाम्रो सङ्गीता सिसले यसरी भान्से गरिदिनु हुँदैछ। लु हेर्नुहोस् साथीहरू, यहाँनिर आज सेकुवा चाहिँ दह्रो खाने भयो आज टुचन तान्ने साथीहरूले।
मैले त कसरी पो दिएँ।
एकै ठाउँ होइन, चार ठाउँ बनाएर हालिदिउँ न, चार ठाउँ चार ठाउँ पारेर।
यहाँ बस्नु, मजाले लखरै बस्नु है, म ल्याउँछु।
लु लु यो चाहिँ पहाडतिर बिहामा बसेको जस्तो भयो है टक्कसँगले।
बोलाउनु है उहाँ।
लु सबैजना टुचन तान्ने आउनु भन्नु न।
हाम्रो नाना मासतिरै हुनुहुन्छ सबैलाई नाना पनि।
उहाँ चाहिँ के ऊ रहेछ नाना, नेपाली ए चिकन
सबलाई लाज लाग्यो क्या।
अचार लिएर आऊ त नानी।
को को हुनुहुन्छ? कतिजना अझै कतिजना आउनु?
चिकन पनि दुई ठाउँ बनाइदिनु ल, यो दुई ठाउँ प्लेट बनाइदिनु।
मैले चाहिँ स्टार्ट गरेँ।
कोक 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 ल्याइदेऊ, कोक।
हाम्रो लागि आज यो हाम्रो कोका प्रोजेक्ट 2 को कामदारहरू
कोक ल्याइदेऊ, कोक।
मिठास खाना आज खुवाउनु हुँदैछ।
कोक खानेले कोक खानु। यस्तो छ साथीहरू। अब हामी यहाँ अब सबै जिम्मेवारी छोडिदिकन हामी अब रात पनि पर्न आँटिसक्यो साथीहरू, हामी अब लाग्छौँ होला। हेड मिस्त्री भन्दा पनि भयो क्याप्टेन भर्खर देखा पर्नु भयो साथीहरू। लु लु एक्सट्रिम पनि त्यहाँनिर राखिदेऊ समला बहिनी।
स्पेसल सेकुवा पकाएर
बल्लु भाइ सेवा।
यो पनि अहिले मिलाएर खानु न ल।
यो मात्रै राख्ने हो, बाँकी त सबै म्युजिक मात्रै राख्ने हो। यो चाहिँ मेमोरी होस् भनेर। ल पहिले अगाउने अनि दाताको नाम भन्ने हो कि शक्ति आउँछ नि त।
हो त नि, हो ठिक छ।
हरूलाई चाहिँ यसो 17,500 पैसा पठाइदिनु भएको थियो। अनि उहाँहरूले के के खानुहुन्छ मजाले लगेर दिनु है भन्नुभएको थियो। अनि भाइहरूले चाहिँ समला दिदीहरूको टोली आउनु भएर मिठो पकाएर दिनुभयो भन्नुभयो अरे कि त्यो मिडियामा हेर्नुभयो अरे र उहाँहरूले दिउँ दिउँ लाग्यो अरे। अनि उहाँ चाहिँ डक्टर छोरा किनिस लिम्बूलाई धन्यवाद बधाई दिनुपर्छ, शुभकामना पनि है। ल भाइहरूले पनि है। उहाँ चाहिँ नेपाल चाहिँ ताप्लेजुङ नाङखोल्याङ गाउँ रहेछ। गङ्गराज लिम्बू दाइहरूको चाहिँ उता चाहिँ युके चाहिँ फामरोङमा हुनुहुन्छ। र उहाँहरूलाई मुरी मुरी धन्यवाद। अनि हाम्रो पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। अनि उहाँहरूलाई ल है भाइहरूले धन्यवाद दिनु पर्यो उहाँहरूलाई।
हामी सबैबाट धन्यवाद।
धन्यवाद दिउँ त कहाँ कहाँबाट? ड्याडी ड्याडीबाट नि, ड्याडीले
मुटु कलेजोबाटै ल होइन,
सबै भएको नभएको इन्जिनबाटै उहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ
हृदयबाटै नै छिटो मिठो भन्दाखेरि अब
उहाँ चाहिँ ड्याडी, उहाँले खाना पकाएर खुवाउनुहुन्छ यहाँ हरेक बिहान बेलुका।
आज बिहेको के भन्छ सगुन दिएर पुत्र भक्तहरू
ए हो र, ल ल ठिक छ ल।
गरेर साथीहरू अब हामी बिदा माग्दैछौँ यहाँनिर टुचन तान्ने साथीहरूलाई। अब यसरी हामी अब लाग्छौँ लु यसरी। लु साथीहरू, अब हामी यहाँनिर टुचन तान्ने साथीहरूलाई खानासाना सेकुवा सेकुवा बनाएर खुवाइपिई गरेर अब हामी बाटो लागेको साथीहरू। मेरो भ्लग सिंह भ्लग हो, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु है साथीहरू। ल अहिलेलाई बिदा।